पूर्णमा नमस्कार, गुड मर्निङ। अहिले चाहिँ म छु यहाँ टिआरसी कार्ड लिने पुलिस स्टेसनमा, बिहानै आएको आज।
लागि फेरि एक महिना पर्खिनु पर्छ।
खुसीको खबर सुनाउन चाहन्छु। बल्ल बल्ल यो कति लगभग 70-75 दिनमा चाहिँ मेरो कार्ड आएको छ, यही हो। अब चाहिँ म लिगली क्रोएसियामा स्टे गरिरहेको छु भन्ने हुन्छ। अनि अब जब अपर्च्युनिटीहरूको लागि पनि यही कार्ड चाहिरहेको थियो। अब जे होस् भनौँ न, स्टेपहरू प्रोसेसहरू अलिअलि अलिअलि गर्दै चाहिँ पार हुँदैछु। अब प्यासेन्स धैर्यता राख्नु बाहेक अरू केही काम पनि छैन। आत्तिएर हडबडाएर हुँदैन भन्ने छ। Let's see के हुन्छ। त्यहाँबाट म ब्याङ्कमा जाँदैछु। 10 बजे बोलाउनु भएको ब्याङ्कमा चाहिँ, तर 10 यहीँ बजिसक्यो, अझै 1 घन्टा लाग्छ त्यहाँ पुग्नुको लागि पनि। त्यहाँ गएर अब ब्याङ्क एकाउन्ट पनि बनाउँछु। यस्तै छ दिनहरू, यसरी नै घरि के घरि के घरि के गरेर जस कोठामा फ्रस्ट्रेट भएर बस्नु परेको छैन। यतिमै चाहिँ म खुसी नै छु। नेपालमा जस्तो हडबडाएर डिप्रेस भएर आत्तिएर हिँड्नु परेको छैन। त्यहाँ पहिले त्यो आत्तिएको सम्झिँदाखेरि पनि अनि म चाहिँ यहाँ आत्तिनु चाहदिनँ। जस मनलाई स्थिर राखि नै राखेको छु। जे हुन्छ राम्रैको लागि हुन्छ, ढिलो छिटो मात्र हो भन्ने छ। यस्तै त हो। तर यहाँ देख्दाखेरि कतिजनाको चाहिँ अब बिजोगै छ क्या। हाम्रो होस्टेलमा अस्ति नै पुलिस रेड परेको थियो भनेको थियो नि होइन। अब प्रोपर कार्डहरू नभएर, आइडी नभएर चाहिँ 2 जना डिपोर्ट पनि हुँदैछन् हाम्रो कम्पनीबाट। आफ्नो कर्म रहेछ, भाग्य रहेछ। अब भने जस्तो सबै केही पनि हुँदैन। युरोप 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 त भनिरहेछन् मान्छेहरूले। म खुद त अब 2 महिना बढी भइसक्यो काम पाएको छैन, कार्ड बल्ल बनिँदैछ। म पनि एउटा प्रतिनिधि पात्र मात्रै हो। मैले चाहिँ यही कुराहरू देखाउन खोजेको, युरोपमा आउँदाखेरिको स्ट्रगलहरू होइन, दुःखहरू के कस्तो, खुसी पनि हुन्छ दुःखी पनि हुन्छ, यो आफ्नो लेखान्तमा लेखेको हुन्छ। तर एउटा नेपाली युवा यसले आउँदा चाहिँ के के भोग्नुपर्छ भनेर चाहिँ मैले सम्पूर्ण कुराहरू यही भ्लग मार्फत देखाउन खोजिरहेको है हजुरहरूलाई, त्यसरी बुझ्नु ल। अहिले चाहिँ म बस पर्खिरहेको छु। बस पर्खेर अनि टक्क साबास्की मोड भन्ने ठाउँ जान्छ, त्यहाँबाट एउटा ट्रेन पक्रेर अनि टक्क जाने। के हो एटिजी सेटिजी लगेज जम्मै छ त? कसको?
The next stop is Kvaternikov trg. Ulazak u autobuse podsjećamo isključivo je na prva vrata. Sljedeća postaja, the next stop is Vlašićeva.
र अहिले चाहिँ म पुलिस स्टेसनबाट ब्याङ्कमा आइपुगेको छु फेरि पनि। अब आज सायद ब्याङ्क कार्ड पनि बनिसक्छ होला। त्यसपछि ढुक्क नै होइन्छ एक तरिकाले। म छिरेँ अहिले, अब हतार हतारमा छिरेँ, त्यस्तो धेरै बोल्न पनि पाएको छैन। अहिले सबै काम सकाएर बोल्छु ल मजाले, के कसो हो भनेर। ब्याङ्क खाता पनि बल्ल बल्ल खोलियो। अब पोस्ट अफिसको माध्यमबाट चाहिँ घरमै लेटर बक्समा आउने रहेछ एटिएम। आज बिहानै 5 बजे निस्केर हिँडेको, भोक पनि लागिरहेछ। अब चाहिँ म होस्टेलतिर जाँदैछु। अफिसमा पनि बोलाउनु भएको छ, तर ओपर भोक लागेको कारण चाहिँ म पहिले होस्टेल गएर खानासाना पकाएर खाएर मात्रै अफिस जान्छु। आजको ल्याङ्ग्वेज क्लास पनि सायद स्किप हुन्छ होला। हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै, काम नपाइन्जेल यहाँ के के प्रोसेसको लागि कता कता कुदिराख्नु पर्दो रहेछ क्या। हुन त सरकारी कामकाजहरू जहाँ पनि त्यस्तै नै हो, तर हाम्रो नेपालको जस्तो सजिलो चाहिँ यहाँ रहेनछ। धेरै कुराहरूको भेरिफिकेसनहरू पनि गरिराख्नुपर्ने, आफ्नो एड्रेस कन्फर्मेसन गर्नुपर्ने, ब्याङ्क डिटेल हुनुपर्ने, पर्मानेन्ट फोन नम्बर हुनुपर्ने होइन, अनि मात्रै सबै कुराहरू मिल्दो रहेछ। हजुरहरूलाई पनि जानकारी दिन चाहेको, युरोपमा सजिलो चाहिँ छैन है। अब कसैको लक छ, भाग्य छ, राम्रो कम्पनी छ भने चाहिँ आउने बित्तिकै भ्ल्याटभ्लुट सबै भइहाल्छ होइन। हामी चाहिँ रिक्रुटमेन्ट एजेन्सीको मार्फतबाट आएको हौँ, अनि अलिकति प्रोसेसमा चाहिँ डिले हुँदो नै रहेछ। अब त्यही माथि यो क्रोएसियामा अब इयुको स्ट्यान्डर्डहरू मिट गराउनको लागि भनेर चाहिँ सिस्टमहरू बदलिराखेको हुन्छ, अपग्रेड गरिरहेको हुन्छ, अपडेट गरिरहेको हुन्छ। त्यही कारणले गर्दा चाहिँ हामीहरू एक्सपर्ट्स यसरी बाहिरबाट आउने मान्छेहरूको लागि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रै छ है, भन्ने बित्तिकै चाहिँ केही पनि हुँदैन। दिन आजको भ्लग धेरै लामो हुन्छ जस्तो छ। म चाहिँ भर्खरै बसबाट होस्टेल आइसकेको छु। अब होस्टेलमा खानासाना पकाएर खाएर अनि अफिस जाने हो। साथीहरू चाहिँ बस स्ट्यान्डमा बसिसक्नु भएको छ क्लास एटेन्ड गर्न जानुको लागि। मेरो चाहिँ आज उल्टो भयो ठ्याक्कै, बिहानै उठेको I I पनि आउँदैछ, भोक पनि लागिरहेछ पुरा। सुँगुरको मासु रायोको सागसँग आलुको चोप तिल हालेर झानेर होइन ल्याम ल्याम भात खाँदैछौँ। अब अफिस नजाने, अघि अफिस जाने भन्दै थिएँ, नजाने भयो गलियो। बिहानै आधा रातमा उठेर हिँडेको, यहाँ भात पो खान थाल्यो। भात खाँदै खाँदै आजको भ्लगलाई पनि यहीँ एन्ड गर्न चाहन्छु। सम्पूर्णमा बाई बाई, दोबिजान्या, टेक केयर, जय नेपाल, जय मातृभूमि।